र शान्ति बुढाथोकीज्यू, राधिका लामाज्यूलाई हार्दिक। यसै गरी वडा नम्बर 4 का होमबहादुर राणाज्यूलाई फुलमाला र अबिर लगाएर स्वागत गरिदिनु हुन सरस्वती पार्टी। यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष मगराज सिल्वाज्यूलाई पनि फुलमाला र अबिर लगाएर स्वागत तथा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष र सम्मानित यहाँद्वारा फुलमाला अबिर लगाएर स्वागत तथा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध। यसै गरी वडा नम्बर 5 को सदस्य निर्मला श्रेष्ठज्यूलाई अध्यक्षज्यू र मियाज्यूद्वारा फुलमाला। यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई फुलमाला र अबिर लगाएर स्वागत तथा सम्मान गरिदिनु हुन हार्दिक।
समूह महिला समूहले जुन कार्यक्रम राखेर जुन यो कार्यक्रम गर्नुभएको छ, यो अति नै सराहनीय कार्यक्रम हो र यो हामी हाम्रो संस्थाद्वारा पनि खुसी व्यक्त गर्न चाहन्छ। त वास्तवमा महिलाहरूलाई युनिटी बनाएर, एकता बनाएर जुन उहाँहरूले जुन यो कार्यक्रम विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ, दुःख पीडामा परेका दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई सहयोग पनि गर्दै आउनुभएको छ। महिलाहरूलाई एकताबद्ध बनाएर र चेतनामा अझै अभिवृद्धि गर्दै यस इच्छाकामना गाउँपालिकाको महिला जनजागरण अभियानमा जुन भूमिका खेल्दै आउनुभएको छ संस्थाको मेम्बरहरूले, म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपाल पुरुष र महिला दुईटा समूहसँगै गयो भने इच्छाकामना गाउँपालिकाको पनि हामी एउटा मात्रै पाटो अघि बढ्यो भने असम्भव छ विकासको लागि। त्यसैले विकास र सुन्दर इच्छाकामना बनाउनको लागि हामी घर घरबाट, प्रत्येक गाउँ गाउँबाट अघि बढ्नुपर्ने हुन्छ। त्यसमा दिदीबहिनीहरू अघि बढिदिनु भयो भने अझ छिटो विकास हुन्छ भन्ने मेरो विश्वास हो। त्यसै कारणले गर्दा जुन यहाँहरूले महिलाहरूलाई एकताबद्धमा राखेर विभिन्न कार्यक्रम गर्दै गर्दै आउनुभयो, सन्देशमूलक कार्यक्रमहरू गर्ने संस्था रहेकोले यसले आयमूलक कामहरू कुनै पनि नगर्ने भएकोले यो संस्था चल्ने भनेकै सहयोग र चन्दाले हो। यहाँहरूले जति संस्थालाई चन्दा दिन सक्नुहुन्छ, जति सहयोग गर्न सक्नुहुन्छ, त्यति सामुदायिक प्रहरी अगाडि बढ्न सक्छ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु म। यहाँहरूले तपाईँहरूलाई हामी सहयोग गर्छौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ। यदि यहाँहरूले सहयोग गर्नु भएन भने हामी पछि नै परिरहन्छौँ। त्यसैले यहाँहरूलाई अझै यो संस्थालाई अगाडि लानको लागि, यहाँहरूलाई संयोजन गर्नको लागि, सामाजिक संस्थाहरूलाई अगाडि लैजानको लागि हामीले विगतका दिनहरूमा चुनावभन्दा अगाडि थुप्रै थुप्रै कार्यक्रम यहीँ हुनुहुन्छ सर हाम्रो संस्थाको महासचिव योगेन्द्र हमालज्यू, उहाँको अगुवाईमा हामीले इच्छाकामना गाउँपालिकाको यतापट्टिको चाहिँ नारायणघाट मुग्लिनको बाटोको चाहिँ एरियादेखि हामी फेसिलिङसम्म जाने कार्यक्रम लिएर हामी अघि बढिरहेको दौरानमा चुनाव आयो। चुनावले गर्दा हामीले अहिले कार्यक्रमहरू स्थगित गरिरहेका छौँ, किनभने चुनावको बेलामा चुनावकै रङ्गमञ्चहरू, चुनावकै भूमिकाहरू बढी हुने भएकोले अब हामी फेरि नयाँ आर्थिक वर्षदेखि फेरि हामी नयाँ नयाँ कार्यक्रम लिएर यहाँहरूको घर दैलोमा आउने विश्वास दिलाउँदै र अहिलेसम्म मुग्लिन बजारमा अथवा यो सामुदायिक प्रहरीमा आउनुभएका महासचिवहरूमध्ये मैले उहाँलाई प्रशंसा गर्न खोजेको होइन, मैले मात्रै के भन्न खोजेको भने उहाँको आगमनदेखि सामुदायिक प्रहरीलाई माथि उठाउने काम चाहिँ उहाँको ठुलो योगदान रहेको कुरा यहाँहरू अगाडि म एउटा त्यो संस्थाको प्रमुख भएको हैसियतले यहाँहरू अगाडि राख्न चाहन्छु। उहाँले हामीलाई बेला बेलामा बोलाएर सन्देश दिनुहुन्थ्यो, सल्लाह दिनुहुन्थ्यो र आफैले नेतृत्व गरेर पनि यस्तो कार्यक्रम यसरी लैजानुपर्छ भनेर धेरै कार्यक्रमहरू मैले संस्था स्थापना भएदेखि अहिलेसम्मको हाम्रा महासचिवहरू धेरै आउनुभयो प्रहरी कार्यालयमा, तर हामीले योगेन्द्र हमाल जतिको मान्छे हामीले भेट्न पाएनौँ। उहाँले त्यति धेरै सहयोग गरेर हामीले धेरै ठाउँमा हाम्रो फोकस चाहिँ महिला दिदीबहिनीको माझमा, यहाँहरूको दुःखमा, यहाँको पीडामा, यहाँहरूलाई चाहिँ अगाडि बढाउने क्रममा हामीले ती कार्यक्रमहरू योजना बनाएर हामी गइरहेका थियौँ। फेरि पनि जाने कुरा यहाँहरू राख्दै र यहाँहरूले जुन संस्थालाई सहयोग गर्नुभएकोलाई धन्यवाद दिँदै र आगामी दिनमा सामुदायिक प्रहरीलाई पनि हेर्ने दृष्टिकोणमा यो हाम्रै संस्था हो, हाम्रै गाउँको संस्था हो, हाम्रै भाइहरूको संस्था हो, हाम्रै दाईहरूको संस्थाहरू भनिदिनु हुनुहुन्छ भन्ने आशा राख्दै र अहिले सम्मानित हुनुभएका जनप्रतिनिधिहरूलाई इच्छेकोना गाउँपालिका, अबको इच्छेकोना गाउँपालिका कस्तो बनाउनु हुनेछ, अबको गाउँपालिका कति सुन्दर बनाउनुहुन्छ भन्ने यहाँहरूको योजनाहरू बनाउनु हुनेछ। हामीले अहिले उहाँहरूको अगाडि यस्तो बनाउनु भएन, उस्तो बनाउनु भएन भन्ने बेला आएको छैन। हामीले त उहाँहरूलाई अनुरोध गर्ने, अब इच्छेकोना गाउँपालिकालाई सुन्दर गाउँपालिका बनाइदिनु होला। सबैलाई राखेर सबैलाई चित्त बुझ्ने गरी हामीले जित्यौँ। अब हार्ने साथीहरूलाई पनि एक ठाउँमा राखेर अब यो गाउँपालिका कस्तो बनाउँदा सुन्दर हुन्छ, कस्तो बनाउँदा नमुना गाउँपालिका बन्छ भन्ने योजनाहरू बनाउनु होला भन्ने अनुरोध गर्दै म सम्पूर्ण जनप्रतिनिधिहरूलाई पुनः यो इच्छेकोना गाउँपालिकाका सातैवटा वडाबाट यहाँहरूलाई अत्याधिक मतले विजय गराएर जित्नुभयो। यहाँहरूलाई हार्दिक सामुदायिक प्रहरीको तर्फबाट पनि हार्दिक हार्दिक बधाई दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का तेजबहादुर शेरचन र पूर्णमाया शेरचनज्यूका सुपुत्र आकाश शेरचनज्यू इन्जिनियर उपाधि पाउनु भएकोले उहाँलाई पनि र आकाश शेरचनज्यू सम्मान पत्र लिन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। केन्द्रद्वारा उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दछ। भविष्यको यो समुदायले तपाईँबाट लाभान्वित हुने आशा गरिएको छ। तपाईँको जीवन उत्तर उत्तर प्रगतिको कामना गर्दै हार्दिक शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि यसै संस्थाकी अध्यक्ष सावित्री खनालज्यू, प्रमुख गीता कुमारी गुरुङज्यू र इब्राका मुग्लिनका इन्चार्ज योगेन्द्र हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। उत्तर उत्तर
महिला यो ऊ नभनिकन आफूलाई एउटा ऊर्जाशील महिला समूहको रूपमा स्थापित गर्न सफल भन्नुभएको छ। यो मानेमा यो चाहिँ अध्यक्षज्यू लगायत सम्पूर्ण यो चाहिँ अध्यक्षज्यू लगायत सम्पूर्ण महिला टिमलाई म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो इच्छा शक्ति, यो जोस जाँगर सधैँभरि यो गाउँको हितको लागि, यो ठाउँको समुदायको लागि, यो ठाउँको महिला दिदीबहिनीलाई सधैँभरि उच्च मनोबलका साथ लागिरहनुहुनेछ भन्ने विश्वास गर्न चाहन्छु। सँगै यहाँ भर्खरै निर्वाचित हुनुभएका सम्पूर्ण अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत वडाध्यक्षहरू मञ्चमा आसीन हुनुहुन्छ। उहाँहरूलाई पनि यस इच्छाकामना गाउँपालिकामा यो गाउँमा असाध्यै नमुना योग्य काम गर्न सफल हुनुहुनेछ। अबको दिनमा यो गाउँमा कुनै पक्षपात र भेदभाव नगरिकन आफूलाई नमुना भोलिका दिनमा सधैँभरि पनि यसपालिको प्रतिनिधि भनेको त साह्रै मन खाने मान्छेहरू एउटा निर्वाचित भएर आएका रहेछन्, जसको कारणले हामीले कहिले पनि अन्यायको महसुस गर्नु पाएनौँ। जहिले पनि जुनै पनि मान्छेले, जुनै पनि पक्षका मान्छेले पनि अन्याय मलाई यस्तो अनुभूत नहुने गरी उहाँले आफ्नो कार्य गर्नुहुनेछ भने म विश्वास गर्न चाहन्छु। किनभने म चाहिँ एमालेको जिल्ला कमिटीको हैसियतले यहाँलाई थोरै अलिकति भन्न चाहन्छु। कता कता यहाँहरूबाट त्यो काममा पनि अलिकति अलि लाग्नुहुन्छ, लागिरहनु भएको छ। एमालेको तर्फबाट पनि यहाँलाई अझै बढी, अझै राम्रो, अझै नमुना के सबै जनप्रतिनिधिहरूले हामी भनेको जनताको एउटा मेहनत गर्ने सेवक हो, हामी सेवककै रूपमा काम गर्छौँ, कोही कसैलाई पनि पक्षपात नगरिकन काम गर्नेछौँ भन्ने म आशा विश्वास गर्न चाहन्छु। यो मानेमा हाम्रो पार्टीले पनि यहाँलाई त्यस्तो सहयोग माग्नु, यस्तो अप्ठ्यारो यस्तो सहयोग माग्नु भए पनि हामी सधैँभरि यहाँलाई दुःखमा सुखमा पनि हामी मद्दत गर्न चाहन्छौँ, यस्तो सहयोग गर्न चाहन्छौँ भन्ने मेरो आफ्नो भनाइराख्दै मेरो।
र यसै गरी मुग्लिन निवासी श्री भरत खनाल र सावित्री पुरासनी खनालज्यूका सुपुत्र अनमोल खनालज्यूले पनि एसईई परीक्षामा GPA 3.7 grade A+ प्राप्त गर्न सफल हुनुभएकोमा यस सिर्जनशील महिला जागरण केन्द्रले तपाईँहरूलाई हार्दिक सम्मान व्यक्त गर्दछ। भविष्यमा यो समुदायले तपाईँबाट लाभान्वित हुने आशा गरिएको छ। तपाईँको जीवनमा उत्तरोत्तर प्रगतिको कामना गर्दै बधाई तथा शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिदिनु हुन अध्यक्षज्यू, प्रमुखज्यू र मर्स्याङ्दी बोर्डिङ स्कुलका अध्यक्ष, यसै गरी महादेव गुप्तेश्वरका अध्यक्ष, मन्दिरका अध्यक्ष विष्णु र यसै गरी इच्छाकामना गाउँपालिका 5 मुग्लिन बजार निवासी श्री कृष्णबहादुर बस्नेत तथा विशाल बस्नेतले एसईई परीक्षामा जीपीए।
र समयको अभावले गर्दाखेरि थोरै समय मात्रै दिनुभएको छ, त्यसैले नवनिर्वाचित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि, अध्यक्ष, उपाध्यक्ष लगायत उहाँहरू सदस्यज्यूहरूलाई विशेष गरी उहाँहरूलाई म धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु।
गाउँपालिकाका उपप्रमुख कीर्तिकुमार श्रेष्ठज्यू, यसै गरी इच्छाकामना गाउँपालिकाका सातवटै वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यसै गरी मुग्लिन प्रहरी केन्द्रका आदरणीय योगेन्द्र हमालज्यू, यसै गरी यहाँ उपस्थित रहनुभएका सर्वशान्ति क्याम्पसका अध्यक्ष माधव घिमिरेज्यू, यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अतिथिगणहरू र आदरणीय सिर्जनशील महिला समूहका महिला दिदीबहिनीहरूमा सर्वप्रथम म गीता कुमारी गुरुङको तर्फबाट न्यानो नमस्कार टक्राउन चाहन्छु। नमस्कार। साँच्चै नै आज मलाई गर्व लागेको।
छ, खुसी लागेको छ। जीवनको हरेक मोडहरूमा सङ्घर्ष गर्दै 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 आउँदा आज तपाईँहरूको सामु इच्छाकामना गाउँपालिकाको प्रमुख हैसियतले आज प्रमुख अतिथि बनेर तपाईँहरूको अगाडि आफूलाई आसन ग्रहण गर्न पाउँदा, तपाईँहरूको अगाडि आफ्ना शब्दहरू ओकल्न पाउँदा साँच्चै नै गर्व लागेको छ, खुसी लागेको छ, हर्षले विभोर भएको छ। जीवनको उकाली ओह्रालीहरूमा धेरै सङ्घर्षहरू गर्यो। महिला दिदीबहिनीहरू, अघि नै कुराहरू आइसकेको छ। महिलाले आज राष्ट्र हाँकेको छ, महिलाले आज सभामुख जस्तो गरिमामय पद दिएर एउटा सांसदको सभा हाँकेको छ। त्यसै गरी हरेक तह र तबकामा महिलाहरूले आफ्नो नेतृत्व गरिसकेको छ। त्यसरी नै आज इच्छाकामना गाउँपालिकाको प्रमुखको पदमा तपाईँहरूको हात, तपाईँहरूको जोरदार प्रयासले गर्दा आज तपाईँहरूले महिलालाई नै विजय गराएर महिला प्रमुख प्राप्त गर्नुभएको छ। त्यसको श्रेय आदरणीय महिला दिदीबहिनीहरू तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूले गर्दा नै आज महिलाले नेतृत्व गर्न पाएको छ भनेर मैले तपाईँहरूलाई भन्न चाहन्छु। र निर्वाचनको सङ्घारमा हिँड्दै गर्दा, निर्वाचनको दौडानमा दौडिँदै गर्दा तपाईँहरूले जुन गरेको गुण, तपाईँहरूले लगाउनु भएको गुण, तपाईँहरूले गाउँ टोल टोलमा गएर महिलालाई विजय गराउनुपर्छ, महिला नेतृत्वलाई जिताएर भोट दिएर तपाईँहरूले विजय गराउनुहोस् भनेर तपाईँहरूले आफ्नो घरको अमूल्य समय, आफ्नो घरको काम र आफ्नो श्रीमान छोराछोरी सम्पूर्णलाई यथा ठाउँमा राखेर तपाईँहरूले निर्वाचनको बेलामा जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो भूमिकाको फल तपाईँहरूले आज मलाई दिनुभएको छ। त्यसैले म अझै पनि साह्रै नै खुसी छु। मैले जीवनमा एउटा महिला भएर पनि जीवनका कथा व्यथाहरूलाई आफूले बोकेर जीवनका सङ्घर्षहरूमा आफूलाई उकाली ओह्रालीहरूमा कहिले रुँदै, कहिले हाँस्दै, कहिले आफूलाई सम्हाल्दै जीवनका हरेक मोडहरूबाट आफूले गर्नुपर्ने सङ्घर्षको बावजुद आज म कहिले विद्यार्थी जीवनमा एउटा विद्यार्थी भएर सङ्घर्ष गरियो, शिक्षक जीवनमा शिक्षक भएर साना साना बालबालिकाहरूको सिकान पुस्दै उनीहरूलाई आफूले जानेको कदेखि ज्ञासम्म पढाउँदै, एदेखि जेडसम्म पढाउँदै मैले आफ्नो जीवनको 23 वर्ष जीवन शिक्षण पेसाको जीवन कार्यकाललाई चाहिँ यथास्थानमा बिसाएर तपाईँहरूकोसँग हात जोड्दै, दुःखहरू बाँड्दै, सुखहरूमा हाँस्दै, तपाईँहरूको हरेक मोडहरूमा, हरेक जीवनका हरेक सङ्घर्षहरूमा साथ दिँदै आज इच्छाकामना गाउँपालिकामा समाजसेवा गर्नको लागि, तपाईँहरूको दुःखमा सेयर गर्नको लागि मैले आफ्नो प्रतिनिधित्व, आफ्नो जनप्रतिनिधिको हिसाबले तपाईँहरूको सामु आउँदै गर्दा विजय भएर गाउँले प्रमुख, गाउँपालिकाको अध्यक्ष भएको छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु, चुनावको बेलामा मैले त्यतिखेर भनेका थियौँ कि आज तपाईँहरूले एउटा महिलालाई तपाईँहरूले सहयोग गर्नुहोस्, एकपटक सहयोग गर्नुहोस्, एकपटक सहयोग गर्नुहोस्। तपाईँहरूको जीवनमा, तपाईँहरूको दुःखमा, समाजको पीडामा, हरेक ठाउँमा म पटक पटक तपाईँहरूको साथमा हुन्छु भनेर मैले भनेको पनि थिएँ। त्यसैले अब म तपाईँहरूको साथमा पटक पटक हरेक दुःखमा म साथ हुनेछु। र आज जुन सम्मान एउटा गरिमामय सभामा हामीलाई सम्मान गर्दै हुनुहुन्छ तपाईँहरूले, महिला दिदीबहिनीहरूले सम्मान गरेर हामीलाई एकदम सम्मानका माला पहिराउनु भएको छ। यो मालाको मूल्य अत्यन्तै महत्त्वपूर्ण छ, जसले तपाईँहरूले सियोको टुप्पोबाट धागोमा उनिएर फुलका थुङ्गाहरूलाई गाँसिए जस्तै आज सम्पूर्ण महिलाहरूको पीडा, यो समाजको दुःखलाई हामीले कुनै पनि ठाउँमा हामीले सङ्घर्ष गरेर, सम्झौता गरेर यी दुःखहरूलाई, जनताको पीडहरूलाई बुझेर समाधान गर्दै जानुपर्छ भनेर हामीले आज यो मालाको मूल्याङ्कन गरेको छ, यो सम्मानको मूल्याङ्कन गरेको छ। आदरणीय दिदीबहिनीहरू, महिलाहरू जहिले पनि पछाडि परेको, महिलाहरू जहिले पनि हामी कहिले पनि अगाडि बढ्न नसकेको भन्ने जुन कुराहरू तपाईँहरूले सोच्नु भएको होला। तर म के भन्न चाहन्छु भने आज म महिला भएको कारणले, म महिला भए पनि महिलाले पनि पुरुषले जस्तै सङ्घर्ष गरेर पुरुषले जस्तै अगाडि बढ्न सक्छ, पुरुषले जस्तै नेतृत्व गर्न सक्छ भन्ने उदाहरण मैले तपाईँहरूको सामु तपाईँहरूले मलाई विजय गराएर देखाउनु भएको छ। त्यसैले तपाईँहरू हरेक तह र तबकामा आफ्नो घरका कामहरूलाई पनि भ्याएर, आफ्नो दुःखहरूलाई पनि पन्छाएर, आफ्नो घरमा परेका समस्याहरूलाई पनि समाधान गरेर हरेक ठाउँमा तपाईँहरू अगाडि बढ्नुहोस्। कुनै पनि सङ्घ संस्थामा होस्, कुनै पनि विकास योजनामा होस्, सबै ठाउँमा तपाईँहरू आफ्नो नेतृत्व दिन पछाडि नपर्नुहोस्। त्यसैले तपाईँहरूले आफूले चाह्यो भने जुनसुकै काम पनि पुरा गर्न सक्छ। हामीले आफ्नो अधिकार मागेर लिने होइन, हामीले लडेर सङ्घर्ष गरेर हामीले आफ्नो अधिकार लिनुपर्छ भन्दै आज हामी धेरै ठाउँहरूमा जानुपर्ने हुन्छ। हामी आज दुई तिनवटा कार्यक्रम पनि त्यहाँ छोडेर तपाईँहरूको सामु तपाईँहरूले जुन हिजोको गरेको योगदान, तपाईँहरूले जुन हामीलाई विजय गराउनको लागेको योगदान, त्यो जीवनको हरेक क्षणमा हामी सम्झिरहनेछ। अघि नै भनिसक्नुभयो हाम्रो उपाध्यक्षज्यूले, उहाँ महिलाहरूलाई अगाडि बढाउनुपर्छ, महिलाहरूको कुनै पनि समस्यासँग हामीले जुझेर अगाडि बढाएर उहाँहरूलाई सक्रिय बनाउनुपर्छ भन्ने जुन एउटा अभियान लिएर चाहिँ आउनुभएको छ। युवा नेता हुनुहुन्छ, उहाँले महिला सिर्जनशील आमा समूहले जुन एम्बुलेन्स किन्ने जस्तो एकदम जनताको सेवा गर्ने, एउटा जीवन बचाउ गर्नको लागि आकस्मिक सेवा जस्तो साधन एम्बुलेन्स किन्नको लागि जुन महिला सिर्जनशील समूहले एउटा अपेक्षाका साथ वडामा गाउँपालिकामा निवेदन पारेको भन्ने कुरा सुन्न आयो र उहाँले सक्दो सहयोग गाउँपालिकाले गर्ने भन्ने कुरा पनि आयो। उहाँले बोलेको कुरालाई सम्मान गर्दै उहाँको कुरालाई भोलि गाउँपालिकाको परिषद हुँदै गर्दा, सभा हुँदै गर्दा हामीले पक्कै पनि त्यो कुरालाई सम्बोधन गर्नेछौँ। तपाईँहरूले गर्नु खोजेका कामहरूमा हामी सहयोग गर्नेछौँ। तपाईँहरू निष्पक्षताका साथ तटस्थ भूमिका गरेर कुनै पनि पार्टी नभनी, कुनै पनि जाति नभनी, वर्ग, लिङ्ग, धर्म कुनै पनि नभनी समान रूपले तपाईँहरू यो सिर्जनशील महिला समूहलाई अगाडि बढाउने काम गर्नुहोस्। तपाईँहरूले जुन हिजो गरेको क्रियाकलापहरू छ, स्वेटर वितरण, एउटा जाडोमा लगाउने बच्चाको नाङ्गो आङ ढाक्ने स्वेटर वितरणदेखि लिएर महिलाको स्वास्थ्य परीक्षणसम्म र कुनै कामहरू गर्दै आउनुभएको हामीले देखेका छौँ। ती कामहरूको कदर गर्दै अब आउने दिनमा पनि हामी हरेक स्थानमा तपाईँहरूले गर्नुभएका कामहरू, योजनाहरूमा हामी साथ दिनेछौँ भन्दै मैले पनि यो सिर्जनशील महिला जागरण केन्द्रबाट जुनसुकै काम गर्न लाग्नुभएको भए पनि, जुनसुकै योजनाहरू ल्याउनु भएको भए पनि हामी तपाईँहरूलाई मैले आफ्नो व्यक्तिगत तर्फबाट सकेको सहयोग म गर्नेछु। र अब गाउँपालिकामा हामी एउटा हिजो जुनसुकै पार्टीबाट एउटा पार्टीको झन्डा, पार्टीको चिन्ह लिएर हामी आएका भए पनि हामी इच्छाकामना गाउँपालिकाको प्रमुख, उपप्रमुख लगायत वडाका सम्पूर्ण अध्यक्षज्यूहरू सबै मिलेर यो इच्छाकामना गाउँपालिकालाई नमुना गाउँपालिका बनाउने एउटा अभियानका साथ, एउटा लक्ष्यका साथ हामी आएका छौँ। त्यसमा आज आधा आधा धरती ढाक्ने महिलाहरू भएको इच्छाकामना गाउँपालिकाका सम्पूर्ण तमाम महिला दिदीबहिनीहरूले के बुझ्नुपर्छ भने इच्छाकामना गाउँपालिकालाई राम्रो नमुना सुन्दर बनाउनको लागि हाम्रो पनि भूमिका रहन्छ, महिलाहरूको पनि भूमिका रहन्छ भनेर हरेक विषयमा महिलाका समस्याहरूलाई, महिला चेलीबेटी बेचबिखनका समस्याहरूलाई, महिला हिंसाका समस्याहरूलाई समाधान गर्नको लागि हामीले पहल गर्नुपर्छ। त्यसमा तपाईँ महिला दिदीबहिनीहरूको साथ र यहाँ पुलिस प्रशासनको साथ, यहाँ हामीलाई सबैको आवश्यक सहयोग र सद्भाव, सल्लाह सुझाव चाहिन्छ। त्यसमा पनि तपाईँहरूले हामीलाई पक्कै पनि दिनुहुनेछ भन्दै अब आउने दिनहरूमा यो समाजलाई सुधार्नु पर्ने हुन्छ। यो समाजलाई स्वच्छ, पवित्र, हिंसामुक्त एउटा समाजलाई राम्रो प्रदूषणबाट मुक्त गराएर हामीले अगाडि बढाउनु पर्ने भएको हुनाले यसमा सबैभन्दा बढ्ता भूमिका महिलाको हुने भएको हुनाले तपाईँहरूले यसमा सहयोग गर्नुहुनेछ भन्दै अब यो जुन कार्यक्रम तपाईँहरूले गर्नुभयो, सिर्जनशील महिला जागरण केन्द्रले यो स्वागत तथा सम्मान कार्यक्रम गर्नुभयो। अहिले हामीले धेरै र एसईई परीक्षामा सबैभन्दा उत्कृष्ट अङ्क ल्याएर विजय हुनुभएका छात्र छात्रा।
को आयोजनामा स्वागत तथा सम्मान कार्यक्रमको प्रमुख अतिथि यस कार्यक्रमको केन्द्रबिन्दु इच्छाकामना गाउँपालिकाका प्रमुख गीता गुरुङज्यू, यसै गरी इच्छाकामना गाउँपालिकाका उपप्रमुख सम्पूर्ण युवाहरूको ढुकढुकी कीर्तिकुमार श्रेष्ठज्यू र यसै गरी वडा अध्यक्षज्यूहरू, वडा नम्बर 1 का वडा अध्यक्ष नन्दलाल गिरीज्यू, यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष नन्दलाल गिरीज्यू र वडा नम्बर 3 का वडा अध्यक्ष गोवर्धन अधिकारीज्यू र यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष होमबहादुर राणाज्यू र वडा नम्बर 5 का वडा अध्यक्ष मोदरा सिलवालज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष भूपेन्द्र पञ्चाज्यू र वडा नम्बर 7 वडा अध्यक्ष बमबहादुर गुरुङज्यू र सम्पूर्ण सदस्यजी, इच्छाकामना गाउँपालिकाका सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महिला समूह विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई सर्वप्रथम त हाम्रो यस सिर्जनशील महिला जागरण केन्द्रको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु।